Mulai ya. नमस्कार सबैलाई। आज पनि यो भतुवाले नयाँ नेपाली साथी, नयाँ साथी भेटाएको छ। ल हेर्दै जानुहोस्, उहाँ हुनुहुन्छ हाम्रो नेपाली दाइ। तपाईँको नाम भन्नुहोस्, पुरा नाम।
विक्रम श्रेष्ठ।
विक्रम श्रेष्ठ। तपाईँको ठेगाना चाहिँ भन्नुहोस् न। ठेगाना एउटा घरको मात्रै होइन, दुईवटा घरको भने एउटा घरको मात्रै।
बुटवल।
बुटवलमा।
बुटवल खैरेनी।
बुटवल खैरे।
खैरेनी।
खैरेनी, खैरेनीमा गेट भन्छ नि, एउटा लाग्यो भने। ल हेर्नुहोस्, हाम्रो श्रेष्ठ भन्नुहोस् नेवार, नेवार जाति होइन त। तपाईँहरू भन्नु थियो नेवार चाहिँ अब इन्डोनेसिया छैन भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। आज मैले नेपालको श्रेष्ठ भनेपछि नेवार मैले भेटाएको छु।
नेवार
ल हेर्नु साथीहरू, तपाईँहरूले भन्नुहुन्थ्यो नेवार छैन आजसम्म भन्नुहुन्थ्यो, नेवार भेटियो, तामाङ भेटियो, मगर भेटियो, धेरै भेटियो घान। ल भन्नु साथीहरू, उहाँको श्रीमती हुनुहुन्छ, बुहारी भन्नु पऱ्यो होइन, नेपाली बुहारी है। ल हेर्नुहोस्, Nama kakak siapa? Nama kakak siapa nih?
Namaku Septa Noviani.
Hah?
Septa Noviani.
Septa Noviani.
Septa Piani.
Noviani.
यो बुहारीको नाम चाहिँ सप्ता पियानी।
Septa Noviani.
Septa.
Septa Noviani.
Adek namanya siapa adek?
Ica Sapani.
Hah?
Ica, Ica.
Ica Sapani.
Ica Sepani.
Sapani.
Sapani, Ica Sapani ya. यो चाहिँ उहाँको कान्छी छोरी है।
Kalau buat राख्नु थर्को राख्नुपर्छ
ठुलो छोरी चाहिँ स्कुल गएको।
सुन्नु, उहाँको दुईटा छोरी हुन्।
मेरो छोराको त
जेठी छोरी चाहिँ स्कुल गएको छ, आएको छैन होइन। यो चाहिँ कान्छी छोरी। ए हेर त यहाँ हाम्रो नेपाली च्याक्कै Nepali छ।
Udah makan ya kalian?
यसको अनुहार चाहिँ नेपाली है। यता नमस्कार बिलाङ बिलाङ, नमस्कार
Udah. Dari siapa?
Kayaknya nggak Nepal mukanya.
macam नमस्कार सबैजनालाई।
Iya, termasuk Cina.
Itu makanya.
ल यहाँ पनि अब धेरै त अब उनीहरूले जानेको छैन, अब सिकाउनु भएको छैन पनि होइन त।
Aku memang bangsaku sana itu Cina memang. Bukan kayak gini lah.
सिकाउनु भएको छैन, थोरै थोरै चाहिँ सिकाउनु भएको होला होइन,
Kan kalau kan bangsa beda mungkin.
नमस्ते नमस्ते भनेर आएको छ।
जानेको छ। त्यही हो, उहाँ चाहिँ बुहारी हुन् अनि उहाँको श्रीमती है।
Kan bangsa saya lain, bangsa Abang lain, bangsa dia lain, nggak sama kami bangsa.
ल यस्तै आज हामी पनि धेरै टाढा आएकै छौँ मेरो घरबाट दाइलाई भेट्न भनेर, हाम्रो भाइलाई,
Bahasa sama ya? Bahasa sama.
Bahasa pun kalau bangsa dengan bahasa lain, tapi macam satu bahasa kayak Indonesia kan, nah itulah sama.
नेपाली भाइलाई भेट्नै भनेर आएको हामी यहाँनिर। यो ठाउँको नाम भन्नुहोस् तपाईँले, यो ठाउँको नाम, तपाईँ बसेको ठाउँको नाम?
Kalau Cina punya lain, itu bangsa lain.
यो ठाउँको नाम नमोतरासी।
Bukan
नमोतरासी बिन्जे।
बिन्जय।
itu ceritanya.
यो चाहिँ बिन्जय भन्ने ठाउँ हो। यो मैदानमै हो, नजिकै हो, मैदान नजिकै हो।
मैदान
म चाहिँ मैदान बस्छु। यहाँ आउनलाई यस्तै 1 घन्टा 15 मिनट जति लाग्छ।
मैदानभित्रकै हो।
1 घन्टा 15 मिनट मेरो घरबाट मोटरसाइकलमा छिट्टो चलाउँदा है, 1 घन्टा 15 मिनट लाग्छ। यहाँ दाइले पनि मलाई मेसेज गर्नुभएको थियो पहिलोचोटि। अनि तपाईँले यो अनलाइनमा तपाईँले नेपालीहरू धेरै देख्नुभयो, त्यो भिडियोहरू स्याङ्जाली कान्छा देख्नुभयो भन्नुभयो, तपाईँले आएर मेसेज गर्नुभएको थियो थिएन कसलाई, त्यो भनिदिनु यहाँनिर आज।
स्याङ्जाली कान्छालाई 3-4 चोटि गरेको थिएँ।
स्याङ्जाली कान्छा भाइलाई गर्नुभएको थियो,
उसको श्रीमतीलाई पनि एसएमएस mana rumahnya mana kak भनेर भनेको थिएँ, कसैले फर्काएन,
कसैले रिप्लाई दिएनन् आज
कसैले दिएनन्। त्यहाँपछि फलो गरेको थिएँ टिकटकमा, रिप्लाई नगरेपछि क्यान्सल फलो यहाँ।
त्यसरी परिश्रम गर्नुभयो। अब त्यस्तै दुःख नमान्नु के, कसैले के यस्तो भयो भने दुःख नमान्नु। कोही बेला मान्छे कुन के भन्छ बिजीमा हुनसक्छ, केही कस्तो बेलाको हुनसक्छ, अब कोही बेला देखिएन होला, त्यस्तो पो हुन्छ, त्यसरी दुःख मान्नु हुँदैन। अनि तपाईँले मलाई पनि मेसेज गर्नुभएको थियो, अनि त्यही भएर नेपालीको नाताले अनि तपाईँले पनि मलाई मेसेज गर्नुभयो, मैले पनि फर्काएँ। त्यही भएर भेटघाट पनि आज भयो, भेटघाट गर्ने सल्लाह पनि गऱ्यौँ, त्यही भएर आज भेट्न आएको म। ल यस्तै यस्तै छ, दुःख सुख चाहिँ अब सबैले गरेर खाएकै छ, यहाँनिर मागेर खाएको छैन, आजसम्म त गरेर खानुहुन्छ नि। के काम गर्नुहुन्छ तपाईँ आजभोलि?
म चाहिँ मेकानिक।
मेकानिक। ल ठिक छ। मेकानिक भने त अब रिप्लाई गर्ने, अब त्यो टिभी बिग्रियो भने, अब राइस कुकर बिग्रियो भने, किपास अब त्यो भन्छ नि पङ्खा भन्छ नि, पङ्खा बिग्रियो भने, अनि अर्को काम के गर्नुहुन्छ सलाई त?
रिप्लाई रिपेयरिङ, पङ्खा, स्पिकर, बजारमा होलसेलको सायद
भन्छ सागसब्जी, सागसब्जी चाहिँ अब त्यो बजारमा लगेर बेच्नु हुँदो रहेछ।
सागसब्जीको होलसेल, सागसब्जीको होलसेल छ।
अनि उहाँको पनि बेलौतीको एउटा थोरै सानो बगैँचा पनि रहेछ, उहाँले बगैँचाबाट त्यो बेलौती बेच्नुहुन्छ होइन, फलेको अब बेच्न लानुहुन्छ, त्यस्तै काम गर्नुहुँदो रहेछ। छोरी पढाउनु भएको छ, छोरी अहिले जेठी छोरी कतिमा पढ्छ, कति कक्षामा? जेठी छोरी एसएमा क्लास बराबर
यसमा भनेपछि नेपालमा 10मा होला,
अहिले एसएमा क्लास बराबर त्यसको
11.
11
11 क्लास 2
SMA, SMA kelas 1.
Class 1, class 1 class 10, 10मा पढ्दैछ, 10मा पढ्दैछ।
satu berarti 10मा, 10 10मा, 10मा,
भनेपछि ini kecil berapa, kelas berapa?
Kelas 5.
5 kelasma,
5.
भनेपछि कान्छी छोरी चाहिँ 5-6 सयमा पढ्दो रहेछ है। यहाँ हेर्नु त नेपाली ट्याक्कै मिल्छ, नाक पनि चुचो छ है।
नेवारको छोरी।
नेवारको छोरी हो, नाक त चुचो हुनु पऱ्यो। नेवारको छोरी है यो नेवारको। इन्डोनेसियामा नेवार आजसम्म भेटेको छैन भनेर कुरा गर्छन् साथीहरूले, धेरैले कमेन्ट गरे। नेवारको पनि बसोबास छ इन्डोनेसियामा है। ल साथीहरू यस्तै छ। अनि तपाईँलाई कस्तो लाग्यो आज नेपाली साथीहरूसँग भेट्न कस्तो अनुभव गरेछ, महसुस कस्तो छ महसुस तपाईँको यो खुसी?
यस्तै हो नि, खुसी छ, आफ्नो फ्यामिली भेटे जस्तो हुन्छ।
हजुर।
आफ्नो देशको भेट्दाखेरि जुन देशमा बसे पनि फ्यामिली जस्तो भेटे जस्तो हुन्छ, आफन्तै हो नि।
आफन्तै हो नि, आफन्तै हो नि त। एउटा हाम्रो नेपाली हो भनेपछि विदेशमा बसेपछि नेपालीको नाता भनेको त एउटै वंश हो नि त।
अरूले कुरा काट्नेले जे कुरा काटे पनि हामी चाहिँ नेपाली हो, नेपाली भएर बस्ने।
एउटा नेपाली हौँ, नेपालीको नाताले नेपालीसँग भेट्नलाई धेरै खुसी लाग्छ होइन त। त्यही हो, खुसी मान्नु भएको छ। त्यस्तै भेट्न आएको छु उहाँको घरमा।
कहिले कहिले कस्तो छ नि साथीहरू, एउटै कम्पनीमा एउटै ठाउँमा बसेर काम गरेको साथीहरू पनि धेरै कुरा काट्दो रहेछन्। यो कुरा म पुऱ्याउन सक्छु।
त्यस्तो हुन्छ।
शिव
एउटा हाम्रो चौधरी हुनु
के अरे त्यसको नाम,
yang kemarin jumpa di sini bukan Shiva, Shiva kan orang
Shiv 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 Khadka. यहाँ कमेन्टर रिठेको बाउ भन्ने चाहिँ शिव होइन, Shiv Khadka मेरो साथी, मलेसियाको साथी हो।
Shiva Khadka.
तर तिमीहरूको त्यो कमेन्टरहरू सेयर गरेको हेरेर मलाई चित्त बुझेन। तँ पनि मलेसियामा भतुवै भएर बसेको पहिला, यो कुरा याद गर।
यहाँ भक्तलाई गाली गर्दै हुनुहुन्छ अब।
मैले पहिला तँलाई दाई भन्थेँ, शिव दाई भनेर भन्थेँ, आज तँलाई पनि भतुवा भनेर भन्छु। यो कुरा चाहिँ तैँले सुन है राम्रोसँग। तँ मलेसिया छस् कि नेपालमा छस् मलाई थाहा भएन। मलेसियामा हुँदाखेरि तँ पनि भतुवै भएर इलिगल भएर बसेको होस्, हामी सँगै बसेर खाएको पिएको हो, झगडा गरेर हिँडेको।
आजभोलि
आजभोलि तैँले कुरो काट्दा रिठेको बाउ भन्दो रहेछस्, तँ चाहिँ कसको बाउ हो नि?
ल
यो चाहिँ त्यो मेरो साथीको लागि मेरो रिप्लेस तँलाई।
धेरै चित्त दुखाउनु भएको छ है। के भन्छ भने, के नाम अरे यसको?
शिव खड्का।
शिव खड्का। शिव खड्काले तपाईँले मेरो भिडियो पनि, तपाईँले मेरो भिडियो लगेर पनि तपाईँले
Siapa ini? Cewek Jenny.
Hah?
फेसबुकमा बनाएर रिठेको बाउ भनेर हाल्नु
Cewek Jenny.
Jenny, Jenny mana?
भएको छ। त्यसै भएर मैले पनि भन्दैछ, आफ्नै साथीहरू पनि हुन्छ, आफन्तहरू पनि धेरै भेटिन्छ यहाँनिर। तपाईँले पनि त्यो भिडियो बनाएर रिठेको बाउ भनेर नभनिदिनु के। धेरै साथीहरूको मन उस्तै हुँदैन, सबैले उस्तै सोच्दैनन्। कोही मान्छे रिसाउँछन्, म रिसाउँदिनँ, जसले जे भने पनि म रिसाउँदिनँ। साथीहरूको मन अर्को अर्कै हुन्छ क्या, सोचाइ अर्कै हुन्छ। उहाँलाई पनि अब आफै मलेसियामा हुँदाखेरि एउटै कोठामा बस्ने, एउटै साथी, एउटै कम्पनीमा बस्ने साथी हुँदाखेरि रिठेको बाउ यसै भन्दाखेरि उहाँले साह्रै मन दुखाउनु भएको छ। त्यसरी नभनिदिनु, किनकि आफ्नो पनि गरेर खाएको हो, तपाईँले दिनु पनि भएको छैन, उहाँले पनि तपाईँलाई दिनुभएको छैन, आफ्नो आफ्नै गरेर खाएको छ। त्यही हो। ल त्यसमा पनि अब धेरै साथीको नाताले यसो नभनिदिनु के, मलाई नराम्रो नभनिदिनु, त्यही भन्ने सोचाइ छु।
होइन, भने पनि केही फरक पर्दैन, गाली खान मन छ भने भन।
होइन, गाली गर्नु पर्दैन, किन म गाली गर्नु हुँदैन मान्छेलाई, किनकि भाइ यस्तो हो के, यो सबै संसारमा मान्छे उस्तै खालको एउटै खालको मान्छे हुँदैन, त्यही भएर गाली कसैलाई दिनु पनि पर्दैन।
हुँदैन। कसैको दिमाग
आफ्नो आफ्नो गरेर खाएको छ, गाली जे भन्नु छ त्यो अनलाइनमा भनुन्, ठ्याक्कै अगाडि भेटेको बेला भन्न सक्दैनन्, त्यही अनलाइनमा त्यो कमेन्ट गर्दाखेरि भनेको मात्रै हो।
राम्रो बोल्नेको दिमाग राम्रै हुन्छ, नराम्रो बोल्नेको दिमाग कुकुर बिरालोको जस्तो हुन्छ।
त्यस्तो सोचाइ मान्छेको अर्को अर्कै हुन्छ। ल साथीहरू, यस्तै भिडियोहरू लिएर आएको छु मैले। अब मेरो म एउटा नेपालीको नाताले नेपाली साथीलाई खोज्दै भेट्दै भेट्दै खोज्दैछु, भेट्न आएको छु, यही हो। नमस्कार bilang semua, dadah bilang, dadah semuanya.
Semuanya. Bocorannya dia dadah semuanya.
नमस्कार bilang, नमस्कार।
Namaste bilang.
नमस्ते बिला, नमस्ते।
Namaste.
Dadah semuanya.
मेरो नाम,
Meronen.
Meronan
nama siapa itu bilang?
Nama Bula
Nama kamu?
Ica Sapani.
Ica Siapa पनि?
हो।
म नेपाली छोरी हो।
म नेपाली छोरी हो।
धेरै धन्यवाद तपाईँहरूलाई। यो नेपालको नेपाली छोरी भनेको यस्तो हुन्छ कि। त्यहाँ उसको अनुहार हेर्नु त बहिनीको, ओहो kakaknya nggak jumpa ya. Kalau nggak jumpa kakak masih lebih bisa video.
Bentar lagi. Lama pulang kan jumpa nanti. Kakak bentar lagi pulang ini. Bentar lagi udah datang. Kalau kakaknya.
ल हेर्दै जानुहोस् है साथीहरू, यस्तै छ हाम्रो अब भेटघाट भयो। अब मेरो घरबाट 1 घन्टा 15 मिनट लगाएर म यहाँ भेट्न आएको छु। पहिलोचोटि भेट भयो हाम्रो, पहिले थाहा थिएन यहीँ हुनुहुन्छ भन्ने कुरा थाहा भएको त पहिले नै आएर भेट्थ्यौँ होला, अब थाहा थिएन। उहाँले पनि मलाई म्यासेज गर्नुभएको थियो, त्यही भएर भेट्न आएको आज। ल साथीहरू यस्तै, धन्यवाद तपाईँहरूलाई सबैलाई, नमस्कार, जय नेपाल। नमस्कार सबैजनालाई। ल हेर्नु साथीहरू, यसको नाम के हो तपाईँलाई थाहा छ? हाम्रो पूर्वतिर भन्छ अम्बक, यो बेलाउती नि भन्छ नि।
बेलौतीको यो बगैँचा यतातिर हामी आएको छौँ आज। यस्तो सबै यो प्लास्टिकले प्याक गरेको, यो सबै फलेको, ठुल्ठुलो फलेको छ। यो चाहिँ हाम्रो नेवार भाइको हो इन्डोनेसियामा है। म नेवार भाइलाई भेटाउँदै जाँदैछु। यहाँ ठुलै उसको यो के भन्छ भने यो इन्डोनेसिया भन्छ लाडाङ, हाम्रोतिर भन्छ बगैँचा नि। बगैँचा, यो बेलौतीको बगैँचा हो। यो हाम्रो नेवार भाइको बुढाबुढी कता हरायो हौ, उनीहरूको बुढाबुढीलाई भेट्न आइरहेछौँ हामी यहाँ यो बगैँचामा। यो चाहिँ के हुन्छ भने नि, म तपाईँहरूलाई भन्छु, योको यहाँको त्यो अम्बकलाई चाहिँ बेलौतीलाई प्लास्टिकले यसरी प्याक गरेन भने चाहिँ यसरी बिग्रिन्छ रहेछ क्या, सडिँदो रहेछ। यो चाहिँ प्याक गर्नु पर्दो रहेछ। यहाँ घाम लाग्छ, पानी परिरहन्छ। यस्तै छ यहाँनिर। म बाटोतिर तपाईँहरूलाई देखाउँदैछु, यो यति धेरै फलेको छ कि यत्रो ठुलो ठुलो छ नि हौ, ठुल्ठुलो छ नि, यो ठुलो छ, अझै ठुलो पनि छ। म देखाउन लाँदैछु। अब जङ्गलभित्र हुँदैछौँ हामी, यो अम्बकको जङ्गल भाइ। यहाँ हेर्नुहोस्, यहाँ कति वर्ष तपाईँले खेती गर्नुभयो अम्बकको?
यो 5 वर्ष भयो।
5 वर्ष भयो तपाईँको। तपाईँको आफ्नै जग्गा यो?
आफ्नै हो।
आफ्नै जग्गा, यो आफैले रोपेको पहिले?
अरूले रोपेको किनेको हो।
अलिअलि रोपिसकेर फल्न थालेको तपाईँले किनेको?
फल्न थालेपछि किनेको।
किनेको। कति पर्दछ यहाँ जग्गाको भाउ भने?
ए इन्डोनेसियाको 25 जुत्ता।
25 जुत्ता। कति छ यहाँको माटो?
कति हुन्छ
25 जुत्ता भनेपछि त
यहाँ 2000 ताना भन्छ, नेपालमा कति भन्छ ल?
25 जुत्ता भनेपछि तपाईँको 2.5 लाख, नेपालको 2.5 लाख। यति ठुलो छ। ल देखाइदिनु भएको छ हाम्रो दाइले यहाँनिर हेर्नु हुँदैछ, यो छ अम्बक यति ठुलो छ, टिप्नुभयो। यो कसको लागि टिपेको? हाम्रो लागि हो।
हजुरको लागि हो।
यहाँ यता हेर्नु ल, भाइले अम्बक देखाउँदै हुनुहुन्छ, यो अम्बक चाहिँ हामीलाई दिने अरे।
हो।
आज हामी यो लिएर जाँदैछौँ घर।
बेलौती घारीमा हामी त हरायौँ त साथी। ए हामीलाई बचाउन आऊ, बेलौती घारीमा
बेलौतीमा हो। उहाँले यहाँनिर यो कति हेक्टर छ भाइ तपाईँको?
यो चाहिँ 2000 ताना नेपालमा कति हो थाहा भएन।
यहाँनिर हेक्टर त कति भन्छ तपाईँ? यो कति रिबु हेक्टर छ?
Ini beauty-nya.
यो हाम्रो बुहारीले है, नेपाली बुहारी।
Boleh.
अम्बक देखाइदिएछ, ल हेर्नुहोस्।
Ini ya. Ini kan cantik ini loh.
चान्ते एकदम राम्रो छ क्या, ठुलो ठुलो छ, एकदमै राम्रो राम्रो फल छ, यस्तो स्वादिष्ट हुन्छ खाना, ठुलो खालको।
Masak. Besar.
यसकै खेती गर्नुभएको छ हाम्रो नेवार भाइ। के नाम अरे तपाईँ? रूप बिर्से फेरि। विक्रम भाइको, विक्रम श्रेष्ठ, Vikram श्रेष्ठको यो बगैँचा है, धेरै ठुलो छ।
Terus tuh.
उतातिर पनि छ, यतातिर हेर्नु त, धेरै फलेको छ। यो सेतै देखिन्छ नि, यो प्लास्टिकले बेरेको। यो यसलाई चाहिँ बेरेर चाहिँ राम्रोसँगले प्याक गरेर चाहिँ राख्दो रहेछ नि, कमिलाले नखाओस्, किरा नलागोस् भनेर। यो बेलौतीमा छिटो किरा लाग्छ भनेर नि यसरी प्याक गरेको छ कि। यतातिर हामी आएको छौँ। यो चाहिँ बेलौतीको बगैँचा है, हाम्रो विक्रम श्रेष्ठको, हाम्रो विक्रम श्रेष्ठ भाइको बगैँचामा आएको छौँ।
Buahnya cantik.
अनि हाम्रो बुहारीले यतातिर टिप्दैछ बुहारी।
Nah, besar-besar. Putih.
पुते।
Putih lah.
Ini kenapa jadi merah ini? Kena matahari?
Ini karena kena matahari dia, oh, matahari.
Oh, belum tua kan itu?
Belum masak, masak gini lah putih.
Bengkak dia besar ya. Nah, यतातिर हाम्रो भाइहरूले त्यो यति ठुल्ठुलो हामीको लागि टिपेर ठिक्क पारेछ, हामीलाई कोसेली पठाइदिने अरे घरमा। अब मेरो बुढीले अनि हाम्रो लक्ष्य दाईको बुढीले खान्छन् नि। अब हामी दुईजना आएको छौँ यहाँनिर। अनि यतापट्टि बगैँचा भयो अम्बकको, बेलौतीको यो बगैँचा यतापट्टि भयो। यतापट्टि फेरि छ यहाँनिर पम ओइलको खेती। यो चाहिँ अरूकै हो, हाम्रो भाइको होइन, अरूकै हो। ल हेर्नुहोस्, एकदम उतापट्टि पनि राम्रै फलेको छ, यो फलेकै छ यसमा। यो पम ओइल यतापट्टि वरिपरि पम ओइल छ, बिचमा चाहिँ यो हाम्रो विक्रम भाइको यो अम्बक खेती।
अम्बक पनि भन्छन्, अब बेलौती पनि भन्छन्। म चाहिँ धेरै जस्तो अम्बकै भन्थेँ, अब हाम्रो गाउँतिर अम्बक भन्थे। अम्बकै भन्छु म चाहिँ यहाँ।
रम्बाघारी भन्छ, रम्बाघारी होइन कि अम्बाघारी यो।
त्यो हाम्रो दाइले म टिपेर चाहिँ यस्तो मजाको टिप्नु भएको छ हाम्रो दाइले। यति ठुलो छ। खाउँ खो चाहिँ।
चाहियो चाहियो ल।
भयो हो भयो, धेरै नटिपौँ।
समयसम्म टिपेन भने यसरी कुहिन्छ नि, यहाँ दुलो पर्छ यहाँ।
ओ किरा लागेको यो।
भयो, हाम्रो त रहर मेटाउने मात्रै हो।
ओहो, त्यसको ठिक टाइममा टिप्नु पऱ्यो है। यहाँनिर दाजु, ए भाइ, यहाँ म तपाईँलाई यो सोध्नु मन लाग्यो, यो के गरेको? यता आउनु त भाइ, विक्रम भाइ,
Masih bagus.
Bagus lah baru ambil.
यसलाई के भनेको यो?
चाङको यो besok mau pindahkan di ladang ubi.
ओ भनेपछि कलम हानेको, नेपालमा कलम हानेको भन्छ नि यसलाई। म बिरुवा।
भोलि उबी panen ubi यो लगाउने त्यहाँ।
ओ तपाईँको त्यो अघि थियो त्यो के अरे,
उबी नेपालमा के भन्छ त्यसलाई?
Panen itu kan
त्यसलाई भन्छ सिमल तरुल भन्छ त्यहाँ।
सिमल तरुल भन्छ।
सिमल तरुलको खेती पनि छ भाइको, म अहिले पछाडि गएर तपाईँहरूलाई देखाइदिन्छु।
अहिले देखाउनु न।
यहाँनिर चाहिँ अब देखाइसक्यो तपाईँहरूलाई यो बेलौतीको बगैँचा एकदम ठुलो छ। यो छ हाम्रो विक्रम भाइको अर्को यो सिमल तरुल खेती। यहाँनिर सिमल तरुल खेती लगाएको छ टन्नै यहाँ हाम्रो विक्रम भाइको। परसम्म छ यो। यो फेरि एक बिघा रहेछ, यहाँनिर एक बिघा भन्छ, एक हेक्टर रहेछ यो। एक हेक्टर भन्छ यहाँनिर, नेपालको एक बिघा जति हो। यसमा चाहिँ सबै यो के भन्छ भने सिमल तरुल, यो सिमल तरुल है। उतापट्टि सिमल तरुल, यतापट्टि सिमल तरुलको खेती लगाएको छ भाइले। विक्रम श्रेष्ठले लगाएको यो खेती हो। यो खेतीलाई चाहिँ अब यहाँनिर भन्छ उबी, उबी कायु भन्छ यसलाई। उबी कायु भनेको यो नेपालमा सिमल तरुल है। नेपालको सिमल तरुलको धेरै देख्नु थाहा छ होला नि त तपाईँहरूलाई। यहाँनिर विक्रम भाइको यो काम गर्दाखेरि गलेर थकाइ मार्ने ठाउँ चाहिँ यो चाहिँ हो है। यहीँ बसेर आराम गर्ने अनि यतातिर काम गर्ने। यसलाई चाहिँ अब यो 3 महिना पछाडि मात्रै यसलाई पानेन भने चाहिँ यसलाई उखाल्ने चाहिँ 3 महिना पछाडि। यो भर्खर रोपेको हो, भर्खर यो 3 महिना भयो। 3 महिना पछाडि यसलाई चाहिँ उखाल्छन्। यहाँको तरुल चाहिँ बेच्छन् है, यहाँको मान्छेहरूले बेच्छन् सबै। अब यसको चाहिँ के भन्छ भने अब पिठो बनाउँछन् कि पिठो, अब पिठो अनेक थरीको पिठो हुन्छ। यसको यो पिठो बनाएर बेच्छन्, यो कम्पनीमा जान्छ अनि पिठो बन्छ। यो भाइले त अब बेच्ने भनेको अब तरुल नै बेच्छन् उखालेर। अब 3 महिना पछाडि मात्रै उखाल्न पाइन्छ यो, 6 महिनामा एकचोटि उखाल्ने हो। यत्रो यत्रो बोट भइसकेको छ यहाँनिर, यति ठुलो बोट छ यो।
मैदा बनाउँछ नि, मैदा भन्छ, मैदा हजुरहरूलाई थाहा छ।
मैदा बनाउने हो नि त।
त्यो सिमल तरुलबाट मैदा।
यो सिमल तरुल हाम्रो भाइले उता उखाल्नु पनि भएछ थोरै, अलिकति छ अरे यहाँ पुरानो पुरानो। यति ठुलो उचाल्नु त भाइ। ल सिमल तरुल, सिमल तरुल भन्छ हाम्रो नेपालमा, नेपालमा पनि पाइन्छ। अलिक कलिलै छ यो, कलिलै छ, त्यसको बोक्राबाट देखिन्छ अलिक कलिलै छ, ठुल्ठुलो भएको छ नि।
यो बेस बेस यहाँ।
Itu ya.
ल सिमल तरुल यसलाई
Agak besar buahnya empat-empat.
बुहारीले भन्दैछ त्यहाँ पर ठुल्ठुलो छ अरे, अझै ल्याउने हो भनेर भन्दैछ।
त्यसपछि मैदा बनाउँछ, मैदा यहाँ भन्छ, यसको भन्छ मैदा।
यही हो, यहीँ बसेर चाहिँ काम गर्ने, थकाइ मार्ने
हजुरहरूलाई देखाएको है। यो सिमल
Besok sini kita apa?
यस्तै छ। ल है, आइयो, भेट भइयो।
पहिला चाहिँ बोडी लगाएको थिएँ मैले यहाँ, अझै छ पनि यहाँ।
बोडी,
यिनी बोडीको
बोडी फलेको रहेछ है। ओहो, ल भाइको यहाँ बोडी पनि लाउनु हुँदो रहेछ उहाँले।
पहिला चाहिँ सबै बोडी हो यहाँ। नि
यहाँनिर भन्छ, यसलाई भन्छ काचाङ पान्जाङ। यहाँ फलिरहेको छ, यति ठुलो छ यहाँ। ओहो, ल हेर्नुहोस्, यति ठुल्ठुलो फलेको रहेछ यहाँ बोडी। बोडी भन्छ नेपालमा तरकारी खाने। एकदम राम्रो फलेको रहेछ। अब यहाँ आइयो, चोर्नु पऱ्यो नि त। ल यस्तै छ है। बोडी यहाँ पाकिसकेको छ पनि, यो यसो फलिराखेको छ यहाँ भित्रतिर। धेरै छ फलेको।
यो त अब टिप्नु मिल्दैन, अब ऊ भइसक्यो, बिग्रिसक्यो।
बिग्रिसक्यो। अब ऊ बोडीहरू छ यहाँनिर। ल हेर्नुहोस्, यो बोडी फलिराखेको रहेछ, ठुल्ठुलो रहेछ बोडी त, हेर्नु। सेतो खालको।
Ya, muter ke tadi.
हामी त यता यो सिमल तरुल बारीमा आएर भिडियो बनाइयो। हाम्रो नेवार भाइको गाउँमा यहाँनिर यहाँ नेवार भाइ यतातिर बसोबास गर्नुहुन्छ। मेरो घरबाट त्यस्तै 1-1.5 घन्टा लाग्छ, गाउँमा बस्नुपर्छ। यस्तै छ, राम्रै छ यहाँनिर, राम्रै। यही यसमै चढेर आएको हामी आज, यही हो।